अब उपमेयर चाहिँ जुन यहाँले भन्नुभयो, जुन अंशको कुरा गर्नुभयो, अब त्यहीँनिर त महिलाहरू उपमेयर जो हुनुभएको छ उहाँहरूको एकदमै क्रुसियल रोलको आवश्यकता होला नि, यो रोल कसरी प्ले गर्नुभएको छ यहाँ?
अंशको लागि त हामीले न्यायिक समितिले पनि हेर्छौँ होइन, अनि हामीले शाहजीकरण गरिदिन्छ। अंश मुद्दाको लागि त जिल्लामै जानुपर्छ र सजिलोसँग अब कुनै एकल महिलाले त घरै बनाउन सकेको हुँदैन। अब भूकम्पपछि घर बनाउन नसकेर हामीले धेरै नै अब शाहजीकरणहरू गर्नुपऱ्यो। अनि शाहजीकरण गर्ने कुरामा छन् त्यहाँ अब हामीले पनि गऱ्यौँ, नगरपालिकाले गऱ्यौँ। त्यसपछि चाहिँ मैले नगरपालिकामा उपमेयर हुनुभन्दा अगाडिदेखि काम गरेको एकल महिला संस्था WHR संस्थासँग संस्थाले चाहिँ शाहजीकरण गरिदिनु भएको लिली थापाले, अहिले हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ लिली थापा, अनि अहिले उहाँ मानवाधिकार आयोगको पनि सदस्य हुनुहुन्छ होइन। र त्यो एकल महिलाहरूलाई र अनि जुन हिंसामा परेको पीडित महिलाहरूको लागि चाहिँ उहाँले शाहजीकरण गरिदिनु भएर एउटा गुठत भन्ने संस्थाले चाहिँ अहिले महिलाहरूको घर बनाइरहेको छ। र त्यो बनाइरहने कुरामा चाहिँ संस्थाले बनाइरहने कुरामा चाहिँ के भयो भनेदेखि नेपाल सरकारले दिने 3 लाख भयो, 3 लाखले घर बनाउन नसक्ने कि 3 लाखले त अलिकति सामानहरू ल्याउँदा र घरेटी खाँदै ठिक हुन्छ अहिलेको महँगीमा। अनि उहाँहरूलाई चाहिँ संस्था खोजेर एकदमै विपन्न बनाउनै नसक्ने बालबालिका सानो भएको र गर्नै नसक्ने महिलाहरूको हकमा चाहिँ हामीले त्यो संस्थालाई भनेर अहिले बनाउँदैछ। र बिचमा चाहिँ के भने कोरोनाको कारणले गर्दाखेरि ब्लक भयो, नत्र धेरै घरहरू बनिसक्थ्यो र कोरोनाको कारणले गर्दा ब्लक भएकोले फेरि सुरु भएको छ, स्टार्ट भएको छ।
ठिक छ मेयर साहब, अब यो सम्बन्धी म यहाँलाई एउटा अन्तिम प्रश्न राख्न चाहेँ। उमेरका एकल महिलाहरूको पुनर्विवाहको र उहाँहरूको आफ्नो खुट्टामा आफै उभिन सक्ने स्वरोजगारको कुनै तालिम, रोजगारको कुनै तालिम, रोजगारको अवसरहरूमा काम कुराहरू भएका छन् कि छैनन्?
यस्तो रोजगारहरूको बारेमा कुरा रोजगार त दिन सकेको छैन, हामीले सिपको तालिमहरू चाहिँ दिएका छौँ। किनभनेदेखि नगरपालिकाभित्र नै स्रोतहरूको कम भएकोले उहाँहरूलाई अब गोलभेडाको टनेलाहरू दिने, तरकारी सम्बन्धी बिउहरू दिने, तालिमहरू दिने, कानुन सम्बन्धी दिने, क्षमता अभिवृद्धि तालिम दिने, धेरै तालिमहरू, अब समूहहरू कसरी व्यवस्थापन गर्ने, वडामा कसरी बजेट माग्ने, त्यस्तो कुराहरू धेरै सिकायौँ होइन। उहाँहरूलाई क्षमता अभिवृद्धि तालिमहरू दियौँ, उहाँहरूलाई हामीले बाख्रा पालनहरू पनि दियौँ र धेरै कार्यक्रमहरू दियौँ। दिँदा दिँदै पनि उहाँहरूलाई चाहिँ अब भर्खरको उमेर भएकोलाई बिहा गर्नको लागि चाहिँ उहाँहरूको इच्छा हुनुपर्छ कि इच्छा चाहना।